सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने प्रश्न नम्बर 3 मा आउने अङ्क 2 अङ्क बोक्छ यसले। यो चाहिँ शब्द भण्डार 3 नम्बरमा आउँछ। यो चाहिँ अप्सनमा आउँछ। एउटा क नम्बरमा पारिभाषिक शब्द र अनुकरणात्मक शब्द लेख्ने र त्यसको वाक्यमा प्रयोग गर्ने आउँछ भनेपछि ख नम्बरमा उखान टुक्का लेख्ने र त्यसको उदाहरण अर्थात् कि त्यसलाई वाक्यमा प्रयोग गर्ने भन्ने आउँछ। दुईटा क र खमा तपाईहरुले जुन पनि गर्न सक्नुहुन्छ, तपाईलाई जुन ठिक लाग्छ त्यही गर्नुहोस्, त्यो तपाईको मर्जीको कुरा भयो। तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्न पाउनुहुन्छ। अब कुरा गरौँ, हामीले क र ख दुईटैको कुरा गर्छौँ, तपाईलाई जे सजिलो लाग्छ त्यही गर्नुहोला। पारिभाषिक शब्द। पारिभाषिक शब्द भनेका कस्ता शब्द हुन् त? पारिभाषिक शब्द भनेका त्यस्ता शब्द हुन् जुनको चाहिँ हामीले परिभाषा दिन सक्छौँ, अर्थात् कि हामीहरूले के गर्न सक्छौँ भनेपछि जसलाई डेफिनेसन दिन सक्छौँ, इङ्ग्लिसबाट भन्नुपर्दा डिफाइन गर्न सक्छौँ, त्यस्ता शब्दलाई पारिभाषिक शब्द भनिन्छ। जस्तै अब मैले चाहिँ पारिभाषिक शब्द कस्ता भनेर त्यो उदाहरणको स्वरूप गर्नुपर्दा मैले सेटका क्वेसनहरूबाट मैले ल्याउने गर्दछु पारिभाषिक शब्दहरू कस्ता हुन्छन् भन्ने कुरा। सबैभन्दा मैले पहिले अगाडि यहाँ पेस गरेँ। यहाँ के भनेको छ भनेपछि 2081 सालको सेट सीको प्रश्न नम्बर 3 मा आएको दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस्। नयाँ संविधान जारी भएपछि त्यसअनुसार पुराना ऐन पनि फटाफट संशोधन हुँदैछन्। कानुन राज र विधिको शासन भएको भने शासनप्रतिको जनताको विश्वास ह्वात्तै घट्छ भनेर लेखेको छ। अब यसमा चाहिँ संविधान भनेको एउटा के हो? पारिभाषिक शब्द, जसलाई चाहिँ हामीहरूले कुनै पनि देशको मूल कानुन भनेर चाहिँ हामीले के भन्छौँ? संविधानलाई भन्छौँ। यसरी चाहिँ हामीले डिफाइन गर्न सक्छौँ, परिभाषा दिन सक्छौँ भने त्यो शब्द के हो? पारिभाषिक शब्द। एउटा संविधान भयो। त्यसै गरी यहाँ हाम्रो ऐन भन्ने पनि एउटा के भयो? पारिभाषिक शब्द हो। त्यसै गरी हामीहरूको के छ यहाँ? विश्वास भन्ने पनि पारिभाषिक शब्द हुने भयो। अनि हामीहरूको कानुन भन्ने पनि पारिभाषिक शब्द भयो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब हामीहरूले एउटा शब्द लेख्यौँ संविधान। संविधान लेखौँ पारिभाषिक शब्द। यहाँ कसरी लेख्ने भने चाहिँ पारिभाषिक शब्द, पारिभाषिक शब्द यहाँ के थियो एउटा? संविधान। अब यो चाहिँ भयो। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो, वाक्य लेख्नु पर्यो। अब यसो संविधानको वाक्य के गराउन सकिन्छ? विश्वमा हेर्ने हो भने लिखित संविधान नभएर पनि बेलायत जस्ता देशमा कानुनको राम्रोसँग पालना गरेको देख्न पाइन्छ। यसरी लेख्न पायौँ हामीले। विश्वमा हेर्ने हो भने लिखित संविधान नभएर पनि बेलायत जस्ता देशमा कानुनको राम्रोसँग पालना गरेको देख्न पाइन्छ। हो नि, थाहा छ हामीलाई बेलायतमा लिखित संविधान छैन भन्ने कुरा। यो चाहिँ हामीहरूले वाक्य बनाएको, जुन वाक्य पनि बनाउन सक्नुहुन्छ तपाईँले। अब अर्को आयो अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द भनेका त्यस्ता शब्द हुन् जस्तै गदगद, मुसु मुसु, भाइ लुखुर लुखुर हाँस्यो, लुखुर लुखुर हिँड्यो, अनि गदगद हाँस्यो, गिसिक्क हाँस्यो, अनि अर्कै अरू किसिमका हुन्छन् त यतै यस्तै किसिमका। अब म तपाईँहरूलाई यहाँ देखाउँछु। क नम्बरमा आएको छ एउटा फटाफट। फटाफट भनेपछि के भयो यो? यो चाहिँ के भयो? यो चाहिँ अनुकरणात्मक शब्द हो। फटाफट संशोधन गर्ने, अनि कानुन र विधिको शासन भएको शासनप्रति जनताको विश्वास ह्वात्तै घट्छ। अब हामीहरूले यहाँ चाहिँ के भेटायौँ? फटाफट चाहिँ के रहेछ हामीहरूको अनुकरणात्मक शब्द। ल फटाफट लेखौँ त, फटाफट फटाफटै लेखिदिउँ, तर यहाँ एन्सर पनि फटाफटै हुने भयो। अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्द के हुने भयो यहाँ? फटाफट। फटाफट वाक्य के हुने भयो? अनुकरणात्मक शब्द फटाफट वाक्य के हुने भयो भनेपछि मेरो भाइ आज घुम्न जाने भन्दा फटाफट आफ्ना खुट्टा चलाएको छ भन्ने यसरी चाहिँ हामीले के लेख्न सक्छौँ, अनुकरणात्मक शब्दको वाक्यमा प्रयोग गर्न सक्छौँ। अब चाहिँ हामीले थाहा पायौँ होला पारिभाषिक शब्द कस्तो, अनुकरणात्मक शब्द कस्तो भन्ने कुरा। अब ख नम्बरमा कुरा बुझौँ, उखान भनेको के हो र टुक्का भनेको के हो। उखान भनेका त्यस्ता वाक्य हुन् जसलाई चाहिँ हामीहरूले व्यङ्ग्यमा प्रयोग गर्न सक्छौँ। जस्तै व्यङ्ग्य हानेर कुनै पनि एउटा ठेट अर्थ अलि अर्कै किसिमले घुमाएर अर्थ दिने वाक्यलाई हामीहरूले उखान भन्छौँ। जस्तै हुने बिरुवाको चिल्लो पात, हुने हाड दैव नटार। त्यसै गरी अरू छन् के छन् भनेपछि हामीहरूको धेरै किसिमका छन्। यहाँ गोरुको सिङ के छ भने जुन गोरुको सिङ छैन उसको नाम तिखे, यस्तो पनि छन्। अनि अरू किसिमका यहाँ भएका अरू धेरै किसिमका यहाँ हुने हाड दैव नटार मैले भने, अनि हुने बिरुवाको चिल्लो पात, धेरै जसो हुने बिरुवाको चिल्लो पात चाहिँ आएकै हुन्छ। यसरी चाहिँ हामीहरूले उखान टुक्का लेख्न सक्छौँ। अब उखान चाहिँ तिनी भयो। अब टुक्का कस्ता हुन् त? टुक्का भनेका कस्ता हुन् भनेपछि हामीहरूले नाक काट्नु, कुलेलाम ठोक्नु, अनि नाक राख्नु, अनि त्यसै गरी टाउको बचाउनु, यस्तै किसिमका शब्दहरू यिनीहरूलाई के भन्छन् हामीहरूले। यसै छोटै वाक्य छोटा हुन्छन्, एक दुईवटा शब्द मिलेर बनेका वाक्य हुन्छन् जसले चाहिँ अलिकति व्यङ्ग्य तरिकाले हामीहरूको के दिने गर्छन्, अर्थ दिने गर्दछन्। अब कुरा गरौँ हामीहरूले 2080 सालमा आएको सेटको कुरा गरौँ कि 2080 सालको सेट एबी प्रश्न नम्बर 3 मा क त भइसक्यो, ख नम्बरमा आएको हेरौँ। अनुच्छेदमा एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। हाम्रा अग्रजले हामीलाई देशको विकास र उन्नतिका लागि कम्मर कसेर काम गर्ने र राष्ट्रको नाक राख्ने जस्ता स्वाभिमानी कुरा सिकाएका छन्। एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ सम्पूर्ण नेपाली एक मन हुनुपर्नेछ। अरूका चिल्ला र आकर्षक कुरामा विश्वास गर्ने हो भने अर्काको बाछा चाट्यो मुखभरि रौँ रौँ पनि उडायो रौँ नै सारा भन्ने झनै हुन सक्छ भनेको छ। अब यहाँ चाहिँ दुईवटा दिएको छ, एक थुकीले सुकी, सय थुकीले नदी। एउटा चाहिँ यो के हो, यो चाहिँ उखान हो। अनि अर्को चाहिँ के दिएको छ, अर्काको बाछा चाट्यो मुखभरि रौँ रौँ पनि उडायो रौँ न सौ भन्ने लेखेको छ। यो चाहिँ अर्काकोदेखि चाहिँ सौसम्म चाहिँ के भयो, अर्को चाहिँ उखान भयो। अनि टुक्का चाहिँ हामीलाई के दिएको छ, नाक राख्ने भनेको छ। हामीले नाक राख्ने भनेको छ। त्यसै गरी कम्मर कस्ने भनेको छ। कम्मर कस्ने भनेको कुनै पनि काम मजाले गर्ने भनेको। अब उखान लेखौँ एउटा उखान। उखान के दिएको छ हामीलाई? हामीलाई उखान दिएको छ यसमा चाहिँ एक थुकी, एकले थुकी, एकले थुकी सुकी, सयले थुकी नदी। कति भयो? एकले थुकी सुकी, सयले थुकी नदी भयो। अब यसलाई चाहिँ हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। के गर्न सक्छौँ यसलाई वाक्यमा प्रयोग गर्दा? हाम्रो गाउँमा एक्लै राम दाइले सरसफाइ गर्दै गर्दा काम निकै ढिलो भएको थियो, तर सबै गाउँले मिली काम गर्दा एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ काम छिट्टै सकियो अनि गाउँ पनि सफा भयो। यसरी चाहिँ हामीहरूले वाक्यमा प्रयोग गर्नुपर्छ। यस्तो झैँ भनेर लाउनुपर्छ यो वाक्यमा प्रयोग गर्दा। अब टुक्का, टुक्का के थियो त? टुक्का लेखौँ। टुक्का, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गराउन नभुल्नुहोला, साथीभाइहरूलाई सेयर गर्नुहोला है त। टुक्का के दिएको छ हामीलाई? नाक राख्नु। नाक राख्नु भनेको इज्जत राख्नु, राख्नु। वाक्य, मेरो भाइले एसईईमा ए प्लस ग्रेड ल्याएर हाम्रो नाक राखेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? लेख्न सक्छौँ। हामीले चाहिँ 3 नम्बरमा चाहिँ हामीले 2 अङ्कमा आउँछ उखान, टुक्का, पारिभाषिक शब्द, अनुकरणात्मक शब्द चाहिँ हामीले पत्ता लगाउनुपर्छ। यसरी गर्नुपर्छ। भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।